मुनि अहिले बाँचेको भए नि शिव सर है हाँस्दै होलान् के मरिमरि। किन हाँस्दै होलान् भने ऊ बेलामा प्यार थिएन, हेर्नुहोस्, कपडा पनि यसरी बजारमा पाइने थिएन, डसना अनि सिरेकहरू पनि यति राम्रा राम्रा हुँदैन थिए, पानी पनि घर घरमा धारो थिएन। त्यसकारण ऋषिमुनिहरूले के भने ऋषि पञ्चमीको बेलामा भन्दा 365 दिन खोलामा गएर डुबुल्की मार भनेर सिकाए। 365 दिन चोखो माटो लिएर शरीरमा दल र नुहाऊ भन्न सिकाए। कुशको पानीले आफूलाई चोखो पवित्र बनाऊ भनेर सिकाए। त्यसै गरी के भने त्यतिखेर दन्त मञ्जन थिएन, बहु उपयोगी गुणले युक्त भएको 365 दिन दत्युले दाँत माझ भनेर सिकाए। तर हामीले त्यसको अपव्याख्या गरेर के गर्यौँ भने 365 पटक खोलामा गएर ऋषि पञ्चमीको बेलामा गएर डुबुल्की मार्न थाल्यौँ खोलामा। अनि जे जे कर्म गर्छौँ तपाईँहरूलाई थाहा छ, उताबाट चाहिँ सारेर धोइरहेको छ, अर्कोले मुखमा त्यही पानी राखिरहेको छ, हो कि भन्नुहोस् त। अनि त्यसपछि 365वटा दत्युन क्याचक क्याचक टोकेर अनि ठ्याक्क फाल्न थाल्यौँ, त्यही खोलामा फ्याँक्न थाल्यौँ। त्यसो भनिएको होइन। आज हामी घर घरमा बाथरुम छ, दिनदिनै नुहाउँछौँ, दिनदिनै दाँत मोल्छौँ। तपाईँ हामीले ऋषिको एक दिन मात्रै होइन, हरेक दिन सम्मान गर्नुपर्छ। बिहान उठ्ने बित्तिकै ऋषिहरूलाई नमन गर्नुपर्छ। तर ऋषि पञ्चमीको दिन फोहोर खोलामा गएर डुबुल्की मार्नुभयो र फोहोर विषादीयुक्त माटो शरीरमा लगाउनु भयो भने त्यो भनेको धर्म हुँदैन, त्यो भनेको अन्धविश्वास हुन्छ।